देखिन्छ। त्यो हुँदाखेरि अब राज्यको खुला अर्थनीति उदारीकरणले जहाँ अभिभावकको आफ्नो पसिना बगाएर प्रत्यक्ष रूपमा लगानी भएको छ त्यहाँ उहाँहरूको पक्कै पनि चासो बढेछ। जहाँ प्रत्यक्ष लगानी छैन, पसिना बगाउनु भएको छैन, त्यहाँ धेरैको चासो कम छ। अनि यस्तो हुँदाखेरि समाजका अगुवा वर्गहरू, समाजको विकासको नेतृत्व गर्ने व्यक्तित्वहरूलाई हेर्ने हो भने पनि उहाँहरूको पनि बालबालिकाहरू निजी संस्थामा बढी गएको देखिन्छ। त्यो हुँदाखेरि अब राज्यको खुला अर्थनीति उदारीकरणले कसैलाई किन लानुभयो किन लानु भएन भन्ने हाम्रो सैद्धान्तिक कुरा होइन। तर के हो भन्दाखेरि यो जबसम्म शैक्षिक क्षेत्रमा अभिभावकहरूको समयको लगानी, आर्थिक लगानीको कुरो नभए पनि भौतिक र समयको लगानी हजुरहरूले जबसम्म दिनुहुन्न तबसम्म नानी बाबुहरूको शैक्षिक सुधार चाहिँ अपेक्षाकृत हुन सक्दैन। हामी कहाँ अध्ययन गर्ने विद्यार्थीहरू जसको अभिभावकहरू हामीसँग सम्पर्कमा आउनुहुन्छ, भेट हुँदाखेरि सोध्नुहुन्छ, बच्चाहरू नियमित आउनुहुन्छ, त्यस्तो बालबालिकाले घरमा आफै सेल्फ स्टडी पनि गरेको छ। हामी टिचरहरूसँग पनि उहाँहरू नजिक हुनुहुन्छ, उहाँहरूको सिकाइ उपलब्धि पनि धेरै राम्रो छ। ती बालबालिकाहरू देशभित्र र बाहिर जहाँसुकै गए पनि विश्व बजारमा बिक्न सक्ने हुनुहुन्छ। तर जुन बालबालिका नियमित विद्यालय आउनुहुन्न, अभिभावकहरूले चासो देखाउनुहुन्न, उहाँहरू घर बाहिर बस्नुभएको छ भने त्यस्ता बालबालिकाहरूको शैक्षिक सिकाइ उपलब्धि कमजोर देखिएको छ। म अलि धेरै बोल्ने मनसाय त थिएन, बोले होला। मैले यति आग्रह किन गरेको हो भने हजुरहरूको बालबालिका जब विश्वास गरेर विद्यालयमा पठाउनु भएको छ, जहाँसुकै पठाउनुहोस्, तपाईँहरू कान्तिमा पठाउनुहोस्, जनकल्याणमा पठाउनुहोस्, निजी शैक्षिक संस्थाहरूमा पठाउनुहोस्, कलेजमा पठाउनुहोस्, त्यहाँ त जब हजुरको जीवनभरिको कमाएको सम्पत्ति पनि त्यही लगानी गर्दै हुनुहुन्छ, तपाईँले पुर्खाबाट पाएको पैतृक सम्पत्ति पनि उनीहरूकै लागि बचाउँदै हुनुहुन्छ भने उनीहरूको लागि समय खर्च किन गर्न सकिरहनु भएको छैन? आउनुहोस् न, हाम्रा समस्याहरू हामीले गर्न नसकेका हाम्रा कमजोरीहरू के हुन्, बसेर गरौँ, छलफल गरौँ, हामी सुधार गर्न तयार छौँ भन्दै अब यो विद्यालयको भौतिक अवस्था यहाँहरू देखिरहनु भएको छ, सुधार उन्मुख छ। बिग स्कुलको कार्यक्रम विद्यालयमा चाहिँ लन्च भएको छ, हजुरहरू अगाडि देखिरहनु भएको छ। प्रशासनिक भवन भर्खर उद्घाटन भएको छ, हजुरहरूको पूर्वपट्टिको एक तले भवन भर्खर हस्तान्तरण भएको छ। यस वर्षको कार्यक्रममा त्यही भवनको माथिल्लोपट्टि दुई तला थप गर्नको लागि प्रदेश सरकारले टेन्डर आह्वान गरेको छ। 8 गतेसम्मको टेन्डरको समय छ, 9 गते टेन्डर खुल्दैछ। तर भवन बनेर मात्रै, प्रविधि र अन्य सुविधाहरू भएर मात्रै सुधार गर्नलाई समस्या रहेछ भन्ने कुरो हजुरहरूसँग निवेदन गर्दै।
गरिमामय उपस्थिति रहेको छ। विशेष गरी विद्यालयका विविध गतिविधिहरू र विद्यालयले गर्दै आएका विविध क्रियाकलापहरूका साथमा 73औं वार्षिक उत्सव कार्यक्रम लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज यस विद्यालयको 73औं वार्षिक उत्सव कार्यक्रमको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन भइसकेको छ। यसपछि विद्यार्थी भाइ बहिनीहरूका
झन्डा टोली झन्डा कार्यको लागि तयार छ।
झन्डोत्तोलनको कार्यक्रम भइरहेको छ। कृपया सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर झन्डोत्तोलनमा सहभागी भइदिनका लागि म अनुरोध गर्दछु। नेपालको राष्ट्रिय झण्डालाई फहराउने कार्यक्रम रहेको छ। कृपया सबैजना ताली बजाइदिनु होला। यो बालपनको उमेर भन्ने नृत्य समूहका विद्यार्थी भाइ बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। योभन्दा।
डालीमा तमा खानु कालुको डालीमा रस खानु सुर्तीको झम्क्यो डालीमा कुरा अर्नु दिल बुझाउनु डालीमा क्या अर्नु फुर्तीको झम्क्यो डालीमा कुरा अर्नु दिल बुझाउनु डालीमा क्या अर्नु फुर्तीको।
2080-81 को आय व्यय विवरण प्रस्तुत गर्न गइराखेको छु। यहाँहरूले आय व्यय विवरण ध्यान दिएर सुनि सल्लाह सुझावका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण सुरु गरेँ। गत वर्षको बैंक मौजदात हामीसँग 53,88,387 रुपियाँ 54 पैसा रहेको जानकारी गराउन चाहन्छु। त्यसपछि यस वर्षको जम्मा आयतर्फ मावि तहबाट मावि सहयोग शुल्क भनेर 28,15,400 रुपियाँ, प्रमाणपत्रबाट 1,62,500 रुपियाँ, टाई बेल्टबाट 3,070 रुपियाँ गरी जम्मा मावि तहबाट जम्मा 29,80,975 रुपियाँ आयतर्फ रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी +2 तहबाट प्रवेश परीक्षा शुल्क 25,875, गत वर्षको असुली 44,540 रुपियाँ, प्रमाणपत्र शुल्क 62,800 रुपियाँ, विलम्ब शुल्क 1,550 रुपियाँ, पुस्तकालय धरौटी शुल्क 51,750 रुपियाँ, मासिक शुल्क 30,72,700 रुपियाँ गरी जम्मा +2 तहबाट 32,59,215 रुपियाँ रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी मावि तहबाट र +2 तहबाट गरी जम्मा रकम 62,40,190 रुपियाँ रहेको छ। त्यसपछि तलब निकासा 1,19,42,887 रुपियाँ 30 पैसा, नगर अनुदान 6,12,554 रुपियाँ, खेल मैदानका लागि 2,44,713 रुपियाँ, दिवा खाजा व्यवस्थापन 4,80,850 रुपियाँ, निशुल्क पाठ्य पुस्तकतर्फ 9,15,807 रुपियाँ, बैंक ब्याज 4,66,481 रुपियाँ 87 पैसा, त्यसै गरी सिकाइ सामग्री 4,06,850 रुपियाँ, नेपाल दूरसञ्चार भाडा 63,360 रुपियाँ, राष्ट्रिय परीक्षा बोर्ड 1,02,975 रुपियाँ, चमेना गृह भाडा 12,000 रुपियाँ, जग्गा ठेक्का 30,000 रुपियाँ, काठ बिक्रीबाट 3,200 रुपियाँ गरी जम्मा 1,52,81,678 रुपियाँ 16 पैसा रहेको छ। त्यसै गरी कुल जम्मा गत वर्षको मौजदात र यस वर्षको आय गरी कुल जम्मा 2,69,10,255 रुपियाँ 70 पैसा रहेको छ।
कसरी बच्ने भन्ने कुराहरू तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। विपद भन्नाले हाम्रो चाहिँ मानव जीवनमा असर पर्ने गरी हुने नकारात्मक क्रियाकलापलाई बुझिन्छ। विपद दुई प्रकारका रहेका छन्, कृत्रिम विपद र प्राकृतिक विपद। प्राकृतिक विपद भन्नाले हाम्रो प्राकृतिकमा हुने चिज हुन्छ नि, जस्तै उदाहरण दिनलाई हाम्रो अस्ति भर्खर नै पोखरामा भएको थियो, त्यो घटना चाहिँ मानव सृजित विपद भएको छ भने हामी चाहिँ आज यो ग्यासमा आगो लाग्यो भने तपाईँहरूले के के गर्नुपर्छ भन्ने कुराहरू सिकाउन गइरहेका छौँ। आगो सामान्यतः तीन प्रकारले लाग्छ, तीन तरिका, तिनवटा तत्त्व मिलेर, एउटा फ्युल, अक्सिजन र हिट। आफ्नो सुरक्षा फर्स्टमा ड्युटी टु सेल्फ, स्काउट भनेको ड्युटी टु सेल्फ पनि हुन्छ। त्यसैले आफ्नो सुरक्षा गरेर तपाईँहरू अलि नजिक आएर हेरिदिनु हुनेछ भन्ने आशा गर्छु। हामीले चाहिँ हाम्रो चाहिँ अब ग्यासमा आगो लागिसकेको छ र हामीले कसरी यसलाई निभाउन सक्छौँ भन्ने कुरा तपाईँलाई अब देखाउन गइरहेका छौँ। कृपया ध्यान दिएर हेरिदिनु होला। फर्स्टमा चाहिँ हामीले यो आगोलाई फ्युल कट गरेर निभाउने तरिका तपाईँहरूलाई सिकाउन गइरहेका छौँ। फ्युल कट गरेर चाहिँ म फ्युल कट गर्दाखेरि चाहिँ हामीले यति हुँदैन, यो बिचमा डिस्टेन्स हुन्छ। त्यसमा हामीले यो फ्युललाई कट गर्न सक्यो भने यो आगो निभ्छ र यो आगो निभाइदिन हुनका लागि कान्ति धनगढी ओपन स्काउट क्रू लिडरलाई म हार्दिक अनुरोध गर्दछु।
सिम्पल्ली है, हेर्नु चाहिँ ग्याप छ नि दुईटा, यो आगो र यो हाम्रो उ छ नि रेगुलेटरको बिचमा ग्याप छ होइन, हो त्यो ग्यापको बिचमा भने अनि बल्ल हाम्रो आगो निप्छ है, बुझ्नुभयो नि? सिम्पल्ली छ, धेरै गाह्रो छैन। अनि
दोस्रो तरिका चाहिँ हाम्रो यो कुच्चोले छ। चाहिँ फर्स्टमा हामी चाहिँ बाल्टीले गर्छौँ। बाल्टीले चाहिँ हाम्रो वरिपरि रहेको अक्सिजनलाई यो भित्र नजान दिएर अक्सिजन कट गरेर यो आगो निभाउने तरिका रहेको छ। यो चाहिँ मैले दोहोरा देउवालाई यो बाल्टीले यो आगो निभाइदिनु हुन हार्दिक अनुरोध गर्छु। यो कसरी हुन्छ भन्दाखेरि यो बाल्टीले गर्दाखेरि हामीले यो झाक्दाखेरि अक्सिजन यसभित्र जान पाउँदैन, यसकारण यो आगो चाहिँ निभ्छ। हामीले यो बन्द तपाईँले अफ गर्ने र अर्को चाहिँ हामीले यो अहिले चाहिँ इन्भाइरोमेन्टको अक्सिजनलाई कट गरेर यो आगो निभाएका छौँ। र थर्ड स्टेप
हेलो, यदि हाम्रो यो छ नि बाल्टिनले चाहिँ थोडा पनि ग्यास चाहिँ अक्सिजन चाहिँ यो भित्र गइरहेको छ भने आगो चाहिँ निप्दैन है, उल्टो यो हुन्छ नि बाल्टिन चाहिँ पिचिने सम्भावना धेरै हुन्छ है, हाम्रो आगो चाहिँ निप्छ है, बुझ्नुभयो नि?
र अब अर्को छ लास्ट चाहिँ।
चाहिँ कट गर्नुपर्छ है। जस्तै हाम्रो यता हिट छ अनि यहाँदेखि फ्युल आइरहेछ र यो बिचको यो फ्युल र हिटको रिलेसनलाई चाहिँ कट गर्न सक्यो भने आगो चाहिँ निप्छ, बुझ्नुभयो नि? जस्तै हामीले सिम्पली अघि गऱ्यौँ हो त्यो तरिका मध्ये बिल्कुलै फरक छ हाम्रो। यो अलिकति हल्का आगोले पनि हामीलाई समस्या गर्न सक्छ, त्यसैले हल्का यो आगोको फ्लो जता छ नि त्यो हिटको फ्लो भन्दा अपोजिट साइडतिर गएर फुक्ने है।
धन्यवाद। र हाम्रो यो यति नै रहेको छ। प्रमुख अतिथिज्यूलाई कृपया एकचोटि ट्राई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रेडी
सम्पूर्ण ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै।
रेडी है, रेडी।
पछाडिबाट आउनु
डेमो समूहका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी।
भाइ बहिनीहरूको नाम भन्छु म। तृतीय स्थान हासिल गर्ने जयन्त धामी, जयन्त धामी। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने सेकेन्ड सपना फुलामी र थर्ड र प्रथम स्थान हासिल गर्ने मार्क्स मिश्र र भागीरथी साउ। द्वितीय स्थान हासिल गर्ने आयुष्मा बोहरा र प्रथम स्थान हासिल गर्ने विकास धामी। भनिहाल्छ। द्वितीय स्थान हासिल गर्ने र प्रथम स्थान फेरि हासिल गर्ने नन्दनी कठरिया, दुईजना प्रथम। त्यसै गरी द्वितीय स्थान हासिल गर्ने निरज रावत र तृतीय स्थान हासिल गर्ने आयुष कठरिया। प्रथम, द्वितीय आशिष घिमिरे, तृतीय सक्षम आचार्य।
यता हेर, यता हेर नानी, भेरी गुड।
वर्ष शाही प्रथम, द्वितीय आशिष घिमिरे र तृतीय सक्षम आचार्य। धन्यवाद। सविता नेउपाने, बाबु आइज। सागर अवस्थी, सविता नेउपाने। मिसन तिमिल्सिना, प्रेम प्रसाद पाण्डे, उहाँहरू सायद उपस्थित हुनुहुन्न। यो भाइलाई नै सबै दिदी हुने हो। गोविन्द सर। विद्यालय फर्स्ट हुने भाइ बहिनीहरू मिसन तिमिल्सिना, सचिन ऐरी र बसन्त मणि मिश्र। विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरणका लागि म घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 का वार्ड सदस्य मिना विकज्यूलाई अनुरोध गर्दछु। युवराज बस्नेत।
ल
भएमा।
जस्ती मायाको मनकामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। मन मिल्ने मायालाई
लेखापाल उहाँ पैसा दिनु।
तिनैजना बहिनीहरू टपर हुनुहुँदो रहेछ।
ल यता हेर है, यता हेर है,
तीनजना 5 कक्षामा छात्राहरूको समूह मात्र पुरस्कार प्राप्त गर्नुभएको छ, नगद पुरस्कार।
भेरी गुड। दिनु सरलाई पैसा दिनु। ल यता यता
कक्षा 10बाट उत्कृष्ट नतिजा ल्याउने भाइ बहिनीहरूलाई 5000 पुरस्कारको व्यवस्था गरिएको छ।
यता हेर नानी।
यो 5000 पुरस्कार प्राप्त गर्नका लागि रिदम गौतमको कोही अभिभावक आउनुभएको छ भने आइदिनु होला।
ए मैले फोनै गर्न बिर्सेँ यार।
उपस्थित महानुभाव 3.6 भन्दा बढी माथि जिपिए ल्याएर उत्तीर्ण हुने भाइ बहिनीहरूलाई नगद 1000,
यता हेर है बाबु, त्यहाँ खबर गरिदिनु।
बढी जिपिए ल्याउने विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या 7।
परिचित भण्डारी भाइ 3 पोइन्ट। त्यसै गरी भण्डारीसँग आशा कणेल,
यता हेर बाबु।
आशा कणेलजी
आहा दिपेश, भेरी गुड। वाह,
लगिदिनु होला।
परिचित पनि आएर त नचिन्ने यार, मोटाएर यस्तो भएर रहेछ।
आशा कणेल। त्यसपछि चाँदनी चौधरी, चाँदनी चौधरीको 3.64 जिपिए छ।
ल यता हेर बाबु।
चाँदनी चौधरी 3.64।
मिठो कुरा अलि सरौँ सरौँ मिठो कुरा गरौँ गरौँ, सँगसँगै बाँचौँ अनि सँगसँगै मरौँ मरौँ। तिमीलाई तिमीलाई हुन्छ हुँदैन मेरो मायाले छुन्छ छुँदैन। तिमीलाई तिमीलाई हुन्छ हुँदैन मेरो मायाले छुन्छ छुँदैन। कति कुरा ओठले होइन अनुहारले बोल्छ, तिमीले लुकाए पनि आँखाले खोल्छ। अरे रे रे, कति कुरा ओठले होइन अनुहारले बोल्छ, तिमीले लुकाए पनि आँखाले खोल्छ। म जहाँ सकिए झैँ कोही कोही पकिए झैँ तिमीलाई तिमीलाई हुन्छ हुँदैन मेरो मायाले छुन्छ छुँदैन। तिमीलाई तिमीलाई हुन्छ हुँदैन मेरो मायाले छुन्छ छुँदैन।
कुराकानी हुन्छ आँखैले, मन चोरी लग्यो उसको सासैले। Baby, don't let me go भन्छे, नजिकिँदा फेरि आत्तिन्छे। One step, two step, three step, four, फेरि तिमीलाई सानी नाचेको। लड्क्यो मर्क्यो भाँचियो, नरिसाउन हल्का जिस्केको। One step, two step, three step, four, why baby on the dance floor? कहाँ त निस्केको, नसोच भोलि बारे बाले हो। Oh na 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 na,
तिर्सना रावल, मिलिना चौधरी, सरस्वती विक, जेनिमा बडवाल, वन्दना जोशी, रिता सिंह कबड्डीमा तृतीय स्थान हासिल गर्ने। प्रगुन्ना विकास धामी, मार्कस मिश्र।
सक्छु भने घरमै आइलैजाऊ हात मागे, सक्छु भने घरमै आइलैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई पो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई पो माया लाउँदिन, दुई दिनलाई पो माया लाउँदिन, दुई दिनलाई।
विशेष गरी अहिले शिक्षाका धेरै चुनौतीहरू छन् र शिक्षा भनेको विद्यालयबाट मात्रै चल्दैन। अभिभावक, विद्यार्थी र शिक्षकहरूको त्रिकोणात्मक परिस्थितिबाट मात्रै हामीले अब्बल शिक्षाको उपार्जन गर्न सक्दछौँ र त्यतातिर सबै अभिभावक, विद्यार्थी, शिक्षक हामी सबै मिलेर एउटा चुस्त र वैज्ञानिक ढङ्गले नयाँ ढङ्गबाट हामीले शिक्षालाई परिमार्जन गर्दै अझ विकसित गर्ने कुरामा आगामी दिनहरू यो म पनि अक्षर आरम्भ गरेको झन्डै 4 दशक अगाडि यो विद्यालयमा हामी पढ्नका लागि आएका थियौँ। जस बेला यो कान्तिराज्यलक्ष्मी सिसैयामा अवस्थित थियो, त्यहाँबाट हामी पढेका थियौँ। त्यस बेलाका टिचरहरूमध्ये पछिल्लो समय अवस्थी सर सबैभन्दा पछि रिटायर हुनुभयो। हामीलाई पढाउने शिक्षकमध्ये धेरै सरहरू हाम्रा सहपाठी पनि यहाँ हुनुहुन्छ, Govind sir, Mahendra sir, Narbahadur sir, सबै हामी पढेका थियौँ। त्यो पनि स्मृतिमा अहिले याद आएको छ। यो विद्यालयले निकै नै फड्को मारेको छ। एउटा मात्र बिल्डिङ थियो हामी यहाँ सर्दाखेरि। हामी करिब 1 वर्ष मात्रै यहाँ पढ्यौँ 7 कक्षामा। 7 कक्षामा मात्रै थियो त्यस बेला हामी पढ्दा यो विद्यालय पछिल्लो समय यहाँ सर्दा पनि। र त्यो कुराको पनि मलाई एउटा पूर्व विद्यार्थीको हैसियतले पनि यहाँ मैले स्मरण गर्न चाहेँ। विशेष गरी अहिले म पतञ्जलि योग समितिमा जोडिएको हुनाले अहिले योग, आयुर्वेद र एचजेका मार्फतबाट पतञ्जलि योग समितिको विश्व शान्तिको मिसन हो। शान्ति र समृद्धि, विश्व शान्ति र समृद्धिको मिसन नेपाल मात्र होइन, संसारभरका मान्छेलाई स्वामीजी महाराज र आचार्य श्री महाराजको विराट नेतृत्वमा विश्वभरिका मान्छेलाई आध्यात्मिक बनाउने, असल मानिस बनाउने, स्वस्थ मानिस बनाउने र त्यस मार्फत योगबाट स्वस्थ मानिस बन्छ। अहिले हाम्रो समाजमा धेरै किसिमको चुनौतीहरू छ। अहिले विभिन्न किसिमको अहिले नयाँ पुस्तामा पनि एक किसिमको समस्याहरू छ। हामी लागु औषधतिर पनि उद्धत छौँ। त्यस्तो खालको चुनौतीबाट हामीले एउटा नयाँ आध्यात्मिक चिन्तनका साथ नयाँ दिशा दिने भन्ने कुरा पतञ्जलिको योग, आयुर्वेद र एचजेका मार्फतबाट हामीले योगले स्वस्थ मानिस बनाउने सङ्कल्प हो।
उहाँको खातामा रकम हुँदा हुँदै पनि बहिनीको निधन भयो। यो दुःखद घडीमा हामी बहिनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उहाँका परिवारप्रति पनि हामी समवेदना प्रकट गर्दछौँ। हाम्रो विद्यालयले पनि विद्यालयको तर्फबाट आर्थिक सहयोग गर्ने गरी 21,000 सहयोग गर्ने गरी निर्णय गरेको थियो, तर सो रकम हामीले उपलब्ध गराउन नपाउँदै उहाँको निधन भयो। साथसाथै हामीले थुप्रै सामुदायिक वन 4 लाखभन्दा बढी बेसी पैसा त हामीले उठाइसकेका थियौँ, तर त्योभन्दा बढी पैसा उठाउनका लागि हामीले बृहत एउटा योजना बनाएका थियौँ। यस सम्बन्धमा थोरै एक दुई मिनट मात्रै आफ्नो कुरा राख्छु भनेर पुरन भाइले भन्नुभएको छ। पुरन भाइलाई छोटकरीमा आफ्नो कुरा राखिदिनका लागि म अनुरोध गर्दछु।
म हृदयदेखि नै सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा गुरुहरूले जुन हामीलाई एउटा मार्गदर्शन दिनुभएको थियो, जुन हामीलाई लक्ष्य र उद्देश्य दिएर जुन मलाई नेतृत्वको एउटा नीतिमा पुगाउनु भएको थियो, त्यसप्रति म सम्पूर्ण आदरणीय गुरुवर्गलाई धन्यवाद व्यक्त गर्न चाहन्छु भने साथै नै विभिन्न जिल्ला, विभिन्न नगर, विभिन्न सायद नेपालकै 77 जिल्लाबाट हामीलाई सहयोग उपलब्ध भएको थियो र ती सबै सहयोगदाता मनहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै।
जानकी जोशीजी यहाँ आउनुहोस् त। हामीलाई यो खेलकुदका विद्यार्थी भाइ बहिनीहरूलाई बिमा गरेर सहयोग गरिदिनु हुने सागर बमज्यूलाई सम्मान गर्ने प्रशंसा पत्र दिने कार्यक्रम रहेको छ। सागर बमज्यूलाई अथवा उहाँको अभिभावक अथवा कोही पनि सम्बन्धित व्यक्तिले यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदले बहिनीलाई 3000 पुरस्कारद्वारा सम्मान तथा पुरस्कार गरिएको छ। ताली बजाउनु जोरले। सुदूरपश्चिमकै उत्कृष्ट खेलाडीको रूपमा बहिनी पार्वती पन्त हाम्रो विद्यालयमा कक्षा 12 मा पढ्ने पार्वती पन्त बहिनी छनौट हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। ल एउटा फोटो
आहा, धेरै राम्रो। ल
गर्नुभएको छ भाइ बहिनीहरूको।
अहिले
ल गरिबा रेग्मी। ल यसपछि एउटा नृत्य छ, जाउँ सैला बेनी बजार भन्ने गीतको बोल छौँ। त्यसपछि छोटकरीमा हामी अब सिद्धाउँछौँ कार्यक्रमलाई। धैर्य गरी विद्यार्थी भाइ बहिनीहरू बस्दिनु होला।
समापन हुन गइरहेको छ। यहाँ थुप्रै विद्यालयले आफ्ना गतिविधिहरू सञ्चालन गरेको सबैमा सर्वविदितै छ र थुप्रै भाइ बहिनीहरूले आफ्नो क्षमता, कला र ज्ञानलाई अगाडि बढाएर दक्षता हासिल गरी प्रमाणपत्रहरू, पुरस्कारहरू जित्न सफल हुनुभएको छ। उहाँ भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य भाइ बहिनीहरूलाई पनि भविष्यका दिनमा आफ्नो सिप र श्रमलाई जागरुक बनाएर यस्ता चाहिँ विधाहरूमा चाहिँ अग्रसर भएर लक्ष्य प्राप्त गरी भविष्यको दिनमा प्रतिस्पर्धा विजय गर्ने लक्ष्य लिनुहोला भन्ने शुभकामना र सल्लाह दिन चाहन्छु। यहाँ थुप्रै कुराहरू आइसकेका छन् र सर्वप्रथम यो विद्यालयको परज्यूले बहुत गहिरो सम्यक किसिमले आफ्ना गुनासाहरूका साथै यो समाजमा शिक्षाका क्षेत्रमा भएका विकृतिहरूको बारेमा उजागर गरिसक्नु भएको छ र विद्यालयको प्रशासन शिक्षक शिक्षिकाले मात्र नभएर विद्यालयमा पढाइको स्तर वृद्धि गर्नको लागि समाजमा शान्त वातावरण कायम गर्नको लागि विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूको त्यत्तिकै दायित्व रहन्छ भने त्यसका अलावा विभिन्न सङ्घ संस्था र राजनैतिक मित्रहरूको पनि उत्तिकै उत्तरदायित्व रहनेछ भन्ने मैले चाहिँ आफ्नो अनुभव गरेको छु।
तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, तिमीलाई भेट्न आएको म त पाकेको भात नखाई, बस्ला बस्ला भएको माया बिचमा छाड्न नपाई, ओ बिचमा छाड्न नपाई। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, ओ पुरै माया देऊ मलाई आधी होइन।
हतार हतार नुहाएर अत्तर छरी आइछु, हतार हतार नुहाएर अत्तर छरी आइछु, हजुरसँग भेट्न पाउँदा फुरुङ फुरुङ आइछु, है फुरुङ फुरुङ आइछु। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, पुरै माया देऊ मलाई आधी होइन।
आँखा बन्द गर सानो सोच एकैछिन, आँखा बन्द गर सानो सोच एकैछिन, माया छैन भने फर्की फर्की हेऱ्यौ किन, ओ फर्की हेऱ्यौ किन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन, ओ पुरै माया देऊ मलाई आधी होइन।
हाम्रा अभिभावकहरू, विभिन्न सामाजिक सङ्घ संस्था, राजनीतिक दलको जुन उपस्थिति प्रतिनिधित्व रह्यो, त्यसका लागि उहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म खास गरिकन धेरै कुरा नराखिकन यो कार्यक्रमको समापनको उत्तरार्धमा हामी छौँ। यो कार्यक्रमको समापनको उत्तरार्धमा पुगिरहँदा म यो कार्यक्रमको प्रमुख अतिथिका हैसियतले, स्थानीय सरकार प्रमुखका हैसियतले, यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्षका हैसियतले केही केही व्यक्तित्वहरूको खोजी गर्न म जरुरी ठान्दछु। म हेरिरहेको छु, निहालिरहेको छु, अभि व्यवस्थापन समिति गठन गर्नका लागि तछाड मछाड गर्ने, व्यवस्थापन समितिमा आउनका लागि तछाड मछाड गर्ने व्यक्तित्वहरू, मित्रहरू अहिले मैले अनुहार कसैका पनि देखिरहेको छैन। शिक्षक अभिभावक सङ्घ गठन गर्दा शिक्षक अभिभावक सङ्घमा आउनका लागि तछाड मछाड गर्ने व्यक्तित्वहरूका अनुहारहरू मैले कसैका पनि देखिरहेको छैन। यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू केही अनुहार बाहेक अधिकांश अनुहारहरू मैले देखिरहेको छैन। आज हामी सामुदायिक विद्यालयतर्फको शैक्षिक अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको छ। अभिभावकहरूले दिन प्रतिदिन छोड्दै गइरहनु भएको छ। विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। हामी भनिरहेका छौँ, त्यसको दायित्व जिम्मेवारी कसले लिने? के व्यवस्थापन समितिका पदाधिकारी सदस्यहरूको दायित्व जिम्मेवारी होइन? के शिक्षक अभिभावक सङ्घका पदाधिकारी सदस्यहरूको दायित्व जिम्मेवारी होइन? के यो विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको दायित्व जिम्मेवारी होइन? हामी एकहोरो अभिभावकलाई मात्रै दोषारोपण गरिरहेका छौँ। तसर्थ सबैभन्दा पहिले हामी सामुदायिक विद्यालयको जिम्मेवारी, नेतृत्व भूमिका र क्रियाशील तहभित्रैबाट आफ्ना कमी कमजोरीहरू निहालेर खोजेर ती कमी कमजोरीहरूलाई सुधार गर्ने गरिकन अगाडि बढ्न सक्यौँ भने हामीले कसैलाई धारे हात लगाइरहनु पर्दैन। हामीले अपेक्षा गरेको, हामीले कल्पना गरेको, हामीले खोजेका विद्यार्थीहरू हाम्रा विद्यालय प्राङ्गणमा आइपुग्दछन्, हाम्रा विद्यालयका कक्षा कोठाहरूमा आइपुग्नेछन्। तसर्थ
त्यो भूमिका इमान्दारीपूर्वक निर्वाह गर्न गराउनका लागि जरुरी छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। खास गरी विद्यालयहरूले वार्षिक उत्सवका माध्यमबाट, अभिभावक दिवसका माध्यमबाट आफ्नो एक आर्थिक वर्षमा भए गरेका आर्थिक क्रियाकलापहरूको सार्वजनिकरण गर्ने, जानकारी गराउने, अनुमोदन गराउने एउटा अवसर हो, एउटा पर्व हो। सर्वाङ्गीण विकासका लागि गीत सङ्गीतको पनि आवश्यकता पर्दछ। गीत सङ्गीतप्रति रुचि भएका विद्यार्थी भाइ बहिनीहरूलाई त्यो प्रस्फुटन गर्ने थलोको पनि आवश्यकता पर्दछ, खेलकुदको पनि आवश्यकता पर्दछ, बौद्धिकताको पनि आवश्यकता पर्दछ, विद्यार्थी भाइ बहिनीहरूको अनुशासन नियमितताका कुराहरूको पनि आवश्यकता पर्दछ। हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको अवस्था के छ भन्ने कुरा झल्काउने र झल्किने गरी यी वार्षिक उत्सवहरूको आयोजना गर्ने गरिन्छ। तसर्थ मैले हेरेँ विद्यार्थी भाइ बहिनीहरूले खास गरी अतिरिक्त क्रियाकलापहरूमा अत्यन्तै राम्रो प्रदर्शन गर्नुभएको छ। विद्यालय स्तरको अतिरिक्त क्रियाकलापमा, क्लस्टर स्तरको अतिरिक्त क्रियाकलापमा, पालिका स्तरको अतिरिक्त क्रियाकलापहरूमा, जिल्ला स्तरको अतिरिक्त क्रियाकलापहरूमा, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको छनौट चरणको प्रतियोगितामा जुन उपस्थिति, जुन सहभागिता, जुन सफलता यहाँहरूले प्राप्त गर्नुभएको छ, यसले पनि देखाइरहेको छ घोडाघोडी नगरपालिका अन्तर्गतको कान्तिराज्यलक्ष्मी माध्यमिक विद्यालय र घोडाघोडी नगरपालिका खेलकुदका माध्यमबाट अत्यन्तै अब्बल, सफल र अन्य पालिकाहरूसँग सहज ढङ्गले प्रतिस्पर्धा गर्न योग्य पालिकाका रूपमा अगाडि बढ्दैछ भन्ने कुरा यी गतिविधि, यी क्रियाकलापहरूले देखाइरहेको छ। तसर्थ यी अतिरिक्त क्रियाकलापहरूमा विभिन्न समूह, विभिन्न विधामा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र त्यो विधाको नेतृत्व गर्ने सम्पूर्ण शिक्षक साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरी खेलका माध्यमबाट घोडाघोडी नगरपालिकाको शिर उँचो पार्ने काम खेलाडी भाइ बहिनीहरूले गर्नुभएको छ, खेलकुदमा आबद्ध विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ, त्यो विधालाई अगाडि बढाउने शिक्षक साथीहरूले गर्नुभएको छ। तसर्थ गत आर्थिक वर्षमा घोडाघोडी नगरपालिका मुलुककै 753वटा नगरपालिका गाउँपालिका मध्ये उत्कृष्ट नगरपालिकाका रूपमा घोडाघोडी नगरपालिका राष्ट्रिय स्तरमा सम्मानित भएको थियो। यो हामी सबै घोडाघोडीवासीका लागि गौरवको क्षण हो, ऐतिहासिक क्षण हो। तसर्थ त्यो इतिहास कायम गर्नका लागि, त्यो इतिहास रच्नका लागि यहाँहरूको जुन भूमिका छ, जुन योगदान छ, जुन समय उपलब्ध गराउनु भएको छ, त्यसका लागि सरकारका तर्फबाट म यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। त्यसैको परिणामस्वरूप मैले 13औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको औपचारिक कार्यक्रममा पनि भनेको थिएँ, घोडाघोडी नगरपालिकाले यस्ता जिल्ला स्तरीय कार्यक्रम आयोजना गर्ने अवसर प्राप्त गर्यो भने हामी अत्यन्तै सबल, सक्षम, अनुशासित, मर्यादित ढङ्गले हामी सम्पन्न गराउँछौँ भनेको थिएँ। मैले 14औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पनि त्यही कुरा दोहोऱ्याएको थिएँ। घोडाघोडी नगरपालिकाको खेलप्रतिको मोह, घोडाघोडी नगरवासीहरूको खेलप्रतिको मोह, घोडाघोडीका युवा विद्यार्थी साथीहरूको खेलप्रतिको मोहका कारणले आज हामी 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गर्न सफल भएका छौँ। आयोजक पालिकाका रूपमा स्थापित हुन हामी सफल भएका छौँ। यही फागुन 7 गतेबाट औपचारिक रूपमा त्यो प्रतियोगिताको समुद्घाटन कार्यक्रम यही कान्तिराज्यलक्ष्मी माध्यमिक विद्यालयको खेल मैदानमा आयोजना गर्ने हामीले निर्णय गरेका थियौँ। तर सङ्घीय सरकार हुँदै प्रदेश सरकारबाट जिल्ला खेलकुद विकास समितिले जुन खेल सञ्चालनका लागि, प्रतियोगिता सञ्चालनका लागि जुन रकम प्राप्त गर्नुपर्ने थियो, त्यो रकम समयमै प्राप्त नगरेका कारणले केही दिन त्यो खेलकुद प्रतियोगिता सर्न गएको छ। मलाई विश्वास छ हामी 7 गते या 8 गते जिल्ला खेलकुद विकास समितिसँग पुनः अर्को बैठक बसेर परीक्षा समयावधि सुरु हुनुभन्दा अगावै त्यो 15औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड यही घोडाघोडी नगरपालिकाको यही कान्तिराज्यलक्ष्मी माध्यमिक विद्यालयको खेल मैदानमा समुद्घाटन गरेर अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु र त्यो कार्यक्रमलाई पनि अत्यन्तै भव्य ढङ्गले सम्पन्न गर्न गराउनका लागि यहाँहरूको अत्यन्तै ठुलो योगदान भूमिका रहनेछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु।
विद्यार्थी भाइ बहिनीहरूलाई अलिअलि सिकाउन सजिलो छ, तर माथिल्ला कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई जति कक्षा बढ्दै गयो त्यति नै विद्यार्थीहरूमा अलिकति अनुशासन जस्ता कुराहरूमा समस्याहरू सिर्जना हुँदै गएको हामीले महसुस गर्दै आएका छौँ। त्यसो भएका कारणले तिनै विद्यार्थीहरू समाजमा जाने हुन् र तिनै विद्यार्थीहरूद्वारा हामीले समाजको निर्माण गर्ने हौँ। त्यसो भएका कारणले यो समाजको निर्माणमा जुन प्रकारको अवस्था, जुन दृश्य देखिँदैछ, यो अत्यन्त नराम्रो कुरा भइरहेको छ। त्यसकारणले आगामी दिनमा विद्यालयले पनि प्रयास गर्नेछ। यहाँ पढ्ने विद्यार्थीका भाइ बहिनीहरूका अभिभावकज्यूहरूले पनि आफ्ना विद्यार्थीका बारेमा र विद्यालयमा आएर हामीसँग शिक्षकहरूसँग गरिने अन्तर्क्रियाबाट मात्रै यी समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
उत्सव सफलमा आउनुभएकोमा सबैलाई म मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यसमा भन्नु त मलाई केही छैन। अब यसै गरेर अब शिक्षकहरूले टाइममा, म शिक्षक अभिभावक अध्यक्ष भएको हैसियतले तपाईँहरू टाइममा आएर विद्यालयमा पढाइदिनु होला, आफ्नो टाइममा त्यसरी खाली नबस्नु होला भन्दै म आजको सभालाई।